नमस्ते, म द्रोण आचार्य। म अमेरिकामा बसेको लगभग 18 वर्ष पुरा भइसकेको छ। अनि आज चाहिँ म अमेरिकाबाटै रोइ रोइ मेरो नेपाल देशलाई सम्बोधन गर्दैछु र मेरा नेपाली जेन-जी युवा पुस्ताहरू भाइ बहिनीलाई सम्बोधन गर्दैछु। किनभने आज तपाईँहरू त्यहाँ फिजिकल रूपमा लडिरहनु भएछ, तर भावनात्मक रूपमा हामी पनि तपाईँसँगै छौँ। र जुन नेपालमा तपाईँहरूको आवाज दबाउन खोजियो त्योप्रति हामी एकदम दुखित छौँ। हामी पनि तपाईँहरू सँगसँगै छौँ र आज तपाईँहरूले जुन लडाइँ जित्नु भएको छ त्यसमा हामी धेरै खुसी छौँ। अफकोर्स हामीले चाहिँ हाम्रा 19 जना युवाहरू गुमायौँ। अनि परमेश्वरले सान्त्वना गर्न सक्ने, एकदम धैर्य धारण गर्न सक्ने शक्ति दिनुहोस् तपाईँहरू सबैलाई। अनि अब हाम्रो जित भएको छ, अब हामीले जितेका छौँ। अब देशलाई कतातिर ढाक्ने हो, अब तपाईँहरू युवाको हातमा छ। अनि विशेष गरिकन हामी अमेरिकामा बसे पनि हामी दिन प्रतिदिन नेपालमै हुन्छौँ। हाम्रो माया प्रेम अनि हाम्रो हौसला तपाईँहरूप्रति नै छ।
भाइ बहिनीहरूले गरेको जुन विद्रोह छ त्यो एउटा देशको कुशासन, देशमा अशान्ति, देशमा चाहिँ भ्रष्टाचारको विरुद्ध एउटा सोसल मिडिया प्लेटफर्म भनेको त मलाई जहाँसम्म लाग्छ यो एउटा चिङ्गारी थियो जहाँबाट विस्फोट भयो। भाइ बहिनीहरूले चाहिँ यो अहिलेको जति पनि हाम्रो जेन-जी पुस्ता छ, यिनीहरू भनेको 28 वर्षदेखि मुनिको पुस्ता जुन तपाईँको इन्टरनेटमै हुर्केको हो कि यिनीहरू,
अब इन्टरनेटमा हुर्केको उनीहरूको शक्ति नै यही पनि हो क्या, एउटा कुराले भन्दाखेरि।
यही हो।
जस्तो अब भोकोलाई भोजन भएन भने, खाना भएन भने कस्तो हुन्छ, उनीहरू खानाको सँगसँगै यसमै हुर्के, उनीहरूको पढाइदेखि लिएर सबै कुराहरू यहीँ गरे।
हो नि,
अनि यो चाहिँ अहिले अब उनीहरूको यो खानै खोसिएको जस्तो, अब जब बाघले आहारा मार्छ अनि उसको मुखको आहारा खोसिँदा बाघले त आहारा खोस्ने मान्छेलाई त सिद्ध्याउँछ नि त। र त
किनभने उनीहरू त शान्तिपूर्ण तरिकाले चाहिँ आन्दोलनमा निस्केका हुन्। उनीहरूलाई त यस्तो विद्रोह गर्ने, हिंसा गर्ने उनीहरूको सोचै छैन। उनीहरू त स्कुल पढ्ने विद्यार्थीहरू होइन, जस्तो एउटा सोसल प्लेटफर्मको एउटा भनौँ न एजेन्डा लिएर यस्तो नगरिदिनु सरकार। कतिको चाहिँ बुढा बाबाआमाहरू विदेशमा छन् होइन, कतिको चाहिँ नेपालमा छन्, सानातिना 18, 20, 22 वर्षको भाइ बहिनीहरू पनि विदेशमा छ। उनीहरूले चाहिँ आफ्नो बुवा मम्मीसँग जसले डेली कन्भर्सेसन गर्छ उनीहरू तडपिरहेछ, के भइरहेछ, यताको खबर पाएको छैन, उताको खबर पाएको छैन, चिन्तित बनाइदियो नि त होइन। या त भने सरकारले यसलाई बन्द गर्नुभन्दा पहिला यसको कुनै अल्टरनेटिभ वे खोजेको भए चाहिँ सायद यस्तो हुन्थेन होला।
यो
जे अहिले चाहिँ भयो यसको समर्थनमा हामी सबै छौँ।
हामी
जेन-जीलाई हामी सबैको तर्फबाट पूर्ण अझै पनि तपाईँहरूलाई चाहिँ सलाम छ हाम्रो तर्फबाट।
सल्युट छ। अनि हामी
अगाडि बढ्नुभयो, तपाईँहरूले अहिले गरेर देखाउनु भयो, तपाईँहरूको जित भयो। अब हामीले केही सबक सिकाएको छ नेताहरूलाई, केही सिक्यो होला नि त।
अब जित भयो, तर जित भएपछि काँधमा एउटा जिम्मेवारी पनि थपिएको छ। अब यो जिम्मेवारीलाई कसरी पुरा गर्ने, अति संयमित हुनुहोस् अब चाहिँ, किनभने जित भइसकेको छ। अब संयमित भएर आफ्नो विवेक पनि उपयोग गरेर सरकार त ढलिसक्यो, गइसक्यो। अब कसरी हामीले आउँदा दिनहरूमा रणनीति चलाउने, हामीले कसरी देशलाई अगाडि बढाउने, कसरी बाहिरको जनशक्तिलाई फेरि देशमा फिर्ता बोलाउने, अनि कसलाई चाहिँ राजनीतिक पदहरू दिएर जाने, यी कुराहरूलाई पनि तपाईँहरूले अलिकति आफूभन्दा अग्रज व्यक्तिहरूसँग पनि यसो बसेर छलफल गर्नुहोला। तपाईँहरूलाई धेरै शुभकामना छ। हाम्रो भाइ हुनुहुन्छ यहाँ, उहाँ पनि जेन-जी नै हो, उहाँले केही भन्नुहुन्छ कि?
ए
माइक तपाईँलाई।
28 वर्ष पुग्यो तिमी? पुगेको छैन है।
28 वर्ष, म अहिले 28 वर्ष पार गरिसकेँ, तर पनि मेरो मन मस्तिष्क सबै जेन-जीतिरै छ र हामीले उपलब्धि हासिल गरिसक्यौँ। अब उपरान्त हामीले सार्वजनिक चिज सबै हाम्रो हो, सबै तपाईँ हामी लगायत हामी सबैको हो, सबै हाम्रो सोचेर सबैले रक्षा गर्नु तपाईँ हाम्रो दायित्व हो। त्यसैले जे जति भयो त्यसलाई अब त्यही ठाउँमा सीमित राखेर अब उपरान्त
भौतिक संरचनाहरूलाई चाहिँ नभत्काउने, नजलाउने, किनभने भोलिको दिनमा त्यो निर्माण तपाईँ हामीले नै गर्नुपर्ने हुन्छ।
भौतिक संरचना नभत्काउने नजलाउनेदेखि लिएर हामीले नै गर्नुपर्ने हो। त्यो भएको कारणले अब विवेकता अपनाएर अघि बढ्न जरुरी छ।
यहाँ हाम्रो अर्को भाइ पनि हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ तपाईँ?
जेनजी उहाँ त अब 28 वर्ष नि पुग्नु भएको छ।
सबैलाई मेरो नमस्कार। म लोकेन्द्र डाङ्गी, रुकुम पश्चिमदेखि। म हाल अहिले अमेरिकामा छु। म जेन्सी भाइ बहिनीहरू, दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने अब जे हुनु भइसक्यो, तपाईँहरूले युद्ध जितिसक्नुभयो। अब आउँदो पुस्ताहरू, आउँदो युवाहरूले कसरी देश चलाउने, कसरी अगाडि बढ्ने, कसरी कानुन चालु गर्ने भन्ने कुरामा धेरै ध्यान गरेर एउटा कार्यकाल प्रधानमन्त्री चुन्नुपर्ने भयो। त्यसकारण अरू सबै यताउता राजनीतिक दलहरू छोडिदिनु भयो, अब उनीहरूको साइड लागिसके। तपाईँहरूले आफ्नो युवाहरूलाई कुन व्यक्तिलाई छान्नुहुन्छ उहाँलाई छानेर सरकार चलाउने काम गर्नुहोला। हस्, धन्यवाद।
नि म पनि यहाँ आएको 18 वर्ष भयो भाइ। त्यो 62-63 को आन्दोलनमा म अमेरिकामै थिएँ, त्यति बेला पनि मलाई यस्तो विरक्त र यो किसिमको अनुभव मलाई भएको थिएन, किनकि रगत बोलेको हो यो।
यो फिलिङ थिएन। हजुर,
अनि नेपालको इतिहासमा नि यो पहिलोपल्ट यस्तो नरसंहार भएको छ। अनि जुन चाहिँ राज्य पक्षबाट चाहिँ धेरै धेरै हिंसात्मक कुराहरू भए, अनि जो चाहिँ एकदम लाजमर्दो र घिनलाग्दो कुरा हो।
यस्तो हिंसात्मक गतिविधि भयो
तर पनि जे होस्, भाइ बहिनीहरूले अहिले आन्दोलनलाई कायम राख्नुभयो र एउटा ठुलो सफलता हासिल गर्नुभएको छ। तपाईँहरू सबैलाई हाम्रो सल्युट छ अमेरिकाबाट।
राजनीति,
अनि अब एक किसिमले हेर्दाखेरि यो चाहिँ के देखिन्छ भने काहीँ न काहीँबाट हामी पनि अब हाम्रै अभिभावकहरू पनि हामी पनि काहीँ न काहीँबाट यो कुराको दोषी छौँ।
एकदम एकदम
किनभने हामीले नै ती राजनीतिज्ञहरूलाई भोट हालेको हो, हाम्रै बुवा आमाले भोट हाल्नुभएको हो।
एकदम
अनि हामीले नयाँ पुस्तालाई भोट हाल न भन्दाखेरि मेरो काङ्ग्रेस, मेरो एमाले भनेर अहिले पनि
हो। अहिले पनि त्यही छ। अबको पनि मलाई चिन्ता भने के लाग्यो, यत्रो विद्रोह भयो होइन, यति ठुलो आन्दोलन भयो, अब पछाडिको पाटो के हुन्छ?
हजुर हजुर हजुर
मेरो
यसलाई चाहिँ अब मेरो चाहिँ व्यक्तिगत धारणा चाहिँ के छ भने अब हाम्रा दिग्गज व्यक्तिहरू हुनुहुन्छ नेपालमा, एक से एक हाम्रो बौद्धिक व्यक्ति हुनुहुन्छ, हाम्रो महावीर पुन हुनुहुन्छ, सुशीला कार्की हुनुहुन्छ, हाम्रो कुलमान घिसिङ हुनुहुन्छ, हाम्रो बालेन सर हुनुहुन्छ, हाम्रो रवि सर हुनुहुन्छ, हाम्रो होइन हाम्रो उहाँहरूलाई चाहिँ समन्वय गरेर अब कताबाट के गर्न सकिन्छ, कसरी जाँदा हुन्छ।
बौद्धिक हुनुहुन्छ, यति धेरै विज्ञहरू हुनुहुन्छ, एकदम हर्क साम्पाङ हुनुहुन्छ, गोपी हमाल हुनुहुन्छ, रवि लामिछाने हुनुहुन्छ, उहाँहरूसँग चाहिँ
अब हाम्रो कानुनविदहरू पनि थुप्रो हुनुहुन्छ।
हो
अनि उहाँहरूले चाहिँ अब देशलाई चाहिँ एकदम भाइहरूको हातमा पनि छ, एकदम सक्षम भाइहरू पनि हुनुहुन्छ। सक्षम भाइहरू सबै मिलेर चाहिँ देशलाई चाहिँ एकदम उन्नति, प्रगति र सुशासन तिर लैजानुपर्छ।
यतिको ठुलो आन्दोलन मैले अहिलेसम्म देखाएको थिएन है।
अब हामी छैन
देखियो कि शेरबहादुर देउवालाई जुन हिसाबले चाहिँ लछार पटार भयो, यो सबै त उसले गरेको कारनामा त हो नि, होइन र?
हो नि, जे रोप्यो त्यही त फल्छ नि भाइ, होइन?
त्यही रोक्यो,
अब हामीले खेती किसानी हौँ हामी त सबै, हामीले धान रोपेर धानको बोटमा हामीले गहुँ पाउँदैनौँ, यहाँको अरौटे भरौटे सबैलाई दिनुपर्छ।
गाउँ पाउँदैनौँ। भ्रष्टाचार भनेको यति धेरै भयो कि तलदेखि माथिसम्म भयो क्या।
अब राम्रो
हामीले नत्र भने जुन मान्छेहरू हामी अमेरिकामा आएर एउटा यहाँ आफ्नै बिजनेस खोलेर बसिरहेको कति छ त हाम्रो, कति विद्वान भाइ बहिनीहरू छ, कति विज्ञ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ अमेरिकामा, अमेरिका लगायत अन्य देशहरूमा पनि त हुनुहुन्छ।
थुप्रो हुनुहुन्छ, थुप्रो हुनुहुन्छ।
के उहाँहरूले चाहिँ नेपालमा केही गर्न नसक्ने त होइन, तर वातावरण भएन, सिस्टम भएन देशको कारण त्यति त हो नि। पैसाको समस्या होइन, बुद्धि विवेकको समस्या होइन, नजानेको होइन, सिस्टम भइदिएन, सिस्टम कानुन त्यो हिसाबको भइदिएन, कानुन भए पनि त्यसलाई चाहिँ कार्यान्वयन भइदिएन।
त्यही त हो नि, पैसाको समस्या होइन, कानुनलाई कार्यान्वयन भएन।